The Secrets of Life with Subas Agam.
जाले बदरी में पिया मोर गबनमा कैले, लाली लाली डोलिया में सबुजी वहारवा, लाली लाली डोलिया में सबुजी वहारवा, पिया मोर गवनमा कैले, हो सैया मोर गवनमा कैले, जाले बदरी में पिया मोर गवनमा कैले। गोड़ लागू पैया परो अगिला कहरिया, गोड़ लागू पैया परो अगिला कहरिया, तनी एक डोलिया राम हे तनी एक डोलिया, बिल मादा नगरी में पिया मोर गवनमा कैले, जाले बदरी में पिया मोर गवनमा कैले। मिली लहु जूली लहु सखी हे सले हरी, मिली लहु जूली लहु सखी हे सले हरी, फेरू न आए बम हे फेरू न आए बम यही नागरी में पिया मोर गवनमा कैले, जाले बदरी में पिया मोर गवनमा कैले।
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो नवीन प्रस्तुतिमा हजुरलाई स्वागत छ। आजको कार्यक्रममा एकजना दम्पतिसँग म हजुरको अगाडि उपस्थित भएको छु। आजको संवादमा हामी उहाँहरूसँग विशेष संवाद गर्नेछौँ। आजको संवादमा थोरै आध्यात्मिक साधना र उहाँहरूको चाहिँ सङ्गीतको यात्रा, आध्यात्मिक यात्राको बारेमा संवाद हुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुरहरूलाई। सन्चै हुनुहुन्छ?
हजुर सन्चै, हजुरलाई पनि स्वागत छ।
हजुर ठिक छ स्वामीजी। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम रामेश्वर शाह हो, बरहथवा वार्ड नम्बर 6।
हजुर हजुर। अनि माताजी हजुरको नाम चाहिँ?
गायत्री देवी।
अब विशेष गरेर आज हाम्रो यो कार्यक्रममा भेट भयो होइन, सौराहामा आउँदाखेरि, र हजुरले जुन सौराहामा कार्यक्रमको बिचमा विभिन्न मिठा मिठा मैथिली भाषाका, भोजपुरी भाषाका गीतहरू सुनाएको देखिसकेपछि मलाई हजुरसँग कुरा गर्न मन लाग्यो।
हजुर हजुर
यति मिठा मिठा भजनहरू, यति मिठा मिठा सङ्गीतहरू कसरी सृजना भयो ल त्यो कहानी हजुरको बताउनुहोस् त। म हजुरको माइक यहाँ राखिदिन्छु, अब हजुरले आरामले बोल्नु है। ल बताउनुहोस्।
हजुरको घर कहाँ पर्छ?
मेरो घर चाहिँ नवलपरासी बर्दघाट।
ए नवलपरासी।
हजुर बर्दघाटमा हो। ल हजुर कुरा
हजुर, यो सुरुवात के भयो, म 2088 सालमा
हजुर
पुना गएँ। मेरा एउटा साथी भन्थ्यो तपाईँको ओशोसँग अति प्रेम छ, उहाँले बराबर रेडियोबाट दिनुभएको छ पत्रचारबाट कि म नजिकै तुरन्तै गइहाल्नेछु, जसको मिल्नु छ आओस्।
हजुर।
मेरो पैसाको धेरै अभाव थियो, मैले गहना बन्धकी राखेर 6000 रुपियाँ निकालेर हामी दुवैजना पुना गए। वो 2088मा, 88को कुरा हो।
कहिलेको कुरा हो यो? 88को कुरा हो। हजुर।
त्यहाँ गए, त्यहाँ जाँदाखेरि ओशोसँग भेटघाट पनि भयो। उहाँ मौन प्रवचन त्यस बेला हुन्थ्यो, ध्यानको बारेमा त्यति मलाई थाहा थिएन, तर उहाँसँग सब भयो। त्यसको एकदम प्रत्यक्ष दर्शन गर्ने।
यस पुनामा हजुरले ओशोलाई प्रत्यक्ष दर्शन गर
त्यस बेला मलाई यो थाहा, दुवैजना गए।
दुवैजनाले? ए हो।
त्यहाँ एउटा के अनुभव भयो, इनलाइटेडको नजरमा मैले जति संसारको सबै मान्छे छ, स्विजरल्यान्ड, जापान सबैको मान्छे थियो, तर जुन बेला उहाँलाई आउनुभयो यस्तो हात जोडेर मैले एउटा मान्छेलाई पनि हेरेँ, सबैको आँखबाट आँसु आफै झर्दै थियो, त्यो रुक्दै नरुक्ने। यो मैले देख्यो, लाग्यो पृथ्वी हिलिराखेको छ उहाँ आउने बित्तिकै, यस्तो लाग्यो। यो चस्मा लगाएर आउनुभएको थियो, मलाई त धेरै माया लाग्यो। उहाँले भन्नुभयो यसै चस्माको कारणले तुम्हारा प्रेम ने जीत लिया, सो अभी बाँचा हुआ हूँ। ऊ चस्मा हेरेर नहेरेर मलाई सबै रुन थालियो होइन।
गए। त्यसको बादमा के भयो, हामी पटना आएर आनन्द स्वभावसँग माला लिए। माला लिँदाखेरि ध्यान गरे। ध्यानले धेरै चिज नै परिवर्तन गरिदियो मेरो ध्यानले। पुना गए, जबलपुर गए, पटना गए, जहाँ हुन्थ्यो हरेक महिनामा म जाँदै थिएँ। जाँदा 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 तर यो एक फाइदा भयो, ध्यानले के फाइदा भयो, शरीरलाई त पनि राम्रै गर्यो, पोलाइटली लायो, जति घमण्ड ईर्ष्या थियो त्यो पनि खत्तम भयो। यस कारणले के भयो, अहिलेसम्म मलाई उम्र मेरो 72 वर्ष हो, तर न दाँतमा दर्द छ, न पेटमा दर्द छ, न कन्स्टिपेसन, न कब्जियत, केही पनि छैन। होइन, प्रभुको कृपाले मैले अहिलेसम्म जस्तै के मलाई यो लाग्दैन 72 वर्षको छु, वास्तवमा मलाई लाग्छ 18 वर्षको छु, रियलमा भन्छु तपाईँको। यो जाँदाखेरि त मेरो मनमा के भयो, जे ओशोधाराको नाम सुन्छु, के छ कस्तो छ, त मेरो 3टा छोरा छ, एउटा अमेरिका, एउटा लन्डन, एउटा एमडी गरेर घरमै हस्पिटल खोलेको छ। त म लन्डन गएको थिएँ, तर जहाँ खोज छ त्यहाँ परमात्माले पठाइदिन्छ। जिन खोजा तिन पाइया गहरे पानी पेट, त्यो भयो। त्यो अनलाइनमा आयो जे ओशोधाराको मैत्रीजी आउनुभएछ, अनि तुरन्त पत्ता लगाएर मैले गएँ। त्यस बेला 20 रुपियाँ पाउन्ड पर डेको थियो, 3 दिनको मैले जम्मा गरेँ, सबैजना गए। उहाँसँग पहिलोचोटि मैले मैत्रीजीसँग भेट भयो। तर उतातिर मैले 25-30 सालसम्म ध्यान गरेँ, तर केही फाइदा मलाई तति बुझाएन, तरिकै गर्न त गर्यो त बुढा भए। तर उहाँले जुन भन्नुभयो, ये आनापान सतीको विपश्यना गराउनु भयो, जे तपाईँ आफ्नो ध्यान यो त्रिकुटीमाथि राख्नुहोस्, आकाश हेर्नुहोस् र यो श्वासमाथि ध्यान दिनुहोस्। त जब म अब त विचार मनलाई त टाइम चाहियो नि विचार गर्नलाई, त के भयो, म जब श्वासमा ध्यान दिएँ उतातिर हेर्न थालेँ त मेरो विचारै गायब भइसक्यो। मैले अति खुसी भएँ, जिन्दगीमा कहिले पनि निर्विचार भएको थिएन, अति कुद्न थालेँ मैले, त्यो वर्णन म गर्न सक्दिनँ। त्यो एउटा राज पाएँ मैले, त्यो एउटा राज पाएँ। अनि उहाँसँग भेट भयो, उहाँले भन्नुभयो जे मेरो सौराहामा सेन्टर छ। मैले हे प्रभु कसरी भेटाउने, अनि सौराहा आएँ। सौराहा आउँदाखेरि 6 दिनको, यो 4 साल अगाडिको कुरा हो।
कति सालको कुरा हो त्यो चाहिँ? ए हजुर हजुर।
आएँ, आउँदाखेरि यहाँ फर्स्ट अफ अल आएको थिएँ, सबैजनाले 6 दिनको भयो। मेरो पहिलै दिन नै यति हिसाबले गराउनु भयो कि मेरो जुन वास्तवमा रामेश्वर छ त्यो मरिसक्यो, अर्को द्विजको मेरो जन्म भयो। मैले धेरै चिपाएँ, अति खुसी पाएँ जे के भन्नु, हामी दुईजना त पटक पटक यहाँ आएँ। आउँदाखेरि अहिलेचोटि जुन म यो मैत्रीजीको जुन अहिले हेरेको आजको कुरा म गर्दैछु त धेरै गहराइमा जानु सकेका छौँ। उहाँको विचार विमर्श, ध्यान गराउने तरिका एक हिसाबले लाग्छ आज नै इलाइटेड भइसक्यो जस्तो लाग्छ। माने पारदर्शी, के हो जीवन, के हो मरण, कति बाँच्नु छ, के गर्नु छ, यहाँ के छ र सबै कुरो बुझायो। र यो सङ्गीतको कुरा त परमात्मादेखि नै मेरो सङ्गीतमा धेरै लगाव छ। रामायण भयो, महाभारत भयो, मान्छे अहिले पनि भन्छ तपाईँ रामायणमा कुरा गर्नुहोस्, प्रवचन दिनुहोस् जसो भन्छ मलाई। पहलाचोटि जब म आएँ मलाई केही थाहा थिएन मेरो बारेमा, तर यहाँको मान्छेहरूले भन्दै थियो तपाईँको आवाजमा धेरै एट्र्याक्सन छ, सबैले भनिराखेको छ। तर यहाँ जति सन्यासी छ सबैले मलाई प्रार्थना गरे तपाईँ पनि आचार्यको लिनुहोस्, तपाईँको बोली सुन्दाखेरि मलाई बडा राम्रो लाग्छ। यहाँले पनि भन्नुभयो, जहाँ गए उहाँ पनि भन्नुभयो, चारो धाम गए उहाँ पनि त्यस्तै बन्यो मलाई। त अर्कोले मलाई थाहा लाग्यो। एकचोटि के भयो, सङ्गीतको प्रोग्राम हाम्रो गाउँमै हुँदै थियो, त अनपढ छ, त्यति पढे लेखेको छैन, तर जब म सुरु गरेँ यो गीत सुरु गरेँ, जाडाको दिन थियो, त्यो आवाज गएर चारैतिर मान्छे आइपुग्यो। श्रोता वक्ता ज्ञान सकल मूल की खान। जब श्रोता र वक्ता आम्ने सामने हुन्छ, जति हिसाबले तपाईँले हेर्छ नि, तपाईँको यो चेन्ज भइहाल्छ। मैले पाएँ गाना गाउँदाखेरि म जब गाना सुरु गरेँ एकैछिन मलाई के लाग्यो, मैले के गाएँ हेर्नुहोस्, एउटा भोजपुरी गाएँ। किन गाएँ? रामसँग म जोडिएको थिएँ। गमक रह ती राजा तोरे बङ्गले पे नजर लागी राजा तोरे बङ्गले पर। हे परमात्मा, तिम्रो हेर्दाखेरि मलाई धेरै मन लाग्छ। उस हिसाबमा यो गाना गाएको थिएँ। नजर लागी राजा तोरे बंगले पे, जब मैं होती राजा, अरे बन के कोयलिया राम बन के कोयलिया, कुहू करह ती राजा तोरे बगिए में, गमक रह ती राजा तोरे बगिए में, जब मैं होती राजा बेली से चमेली, जब मैं होती राजा बेली से चमेली, महक रह ती राजा तोरे बगिए में, नजर लागी हे प्रभु तोरे बगिए में। यो गाउँदाखेरि मैले के हेरेँ, जति मान्छे सबैको आँखामा आँसु आयो। अनि एकैछिनपछि मलाई के लाग्यो, म हार्मोनियम पनि बजाउँदैछु, मलाई लाग्यो चाहिँ गाउँदैछु म, तर लाग्छ म पनि सुनिराखेको छु। यो अनुभव भयो। ओहो, के हुन्छ जब तपाईँको एकदम शून्यमा जान्छ नि मान्छे, विभोर जसलाई भन्छ, यो भएपछि यो अनुभव भयो मलाई। त्यसदेखि मैले यो गाना पनि गाउन थालेँ होइन। जहाँ गएँ त्यहाँ गाना गाएँ, सबै कुरो भयो। त मलाई यो सम्बन्धी मलाई धेरै अनुभव गरेँ। मैले गाएको थिएँ नि जे एउटा गीत निर्गुण मैले गाएको थिएँ गुरुको बारेमा, सद्गुरु लेने चलियौ हमरो अपन नगरी, सद्गुरु लेने चलियौ हमरो अपन नगरी, अपन नगरी हो प्रभु के नगरी, अपन नगरी हो प्रभु के नगरी, सद्गुरु लेने चलियौ हमरो अपन नगरी।
गुरुको बारेमा कि अर्को?
प्रभु नगरिया के पातर छै बटिया, प्रभु नगरिया के पातर छै बटिया, हे बहिया पकड़ी गुरु लेने चलियौ, आहे बहिया पकड़ी गुरु लेने चलियौ, सद्गुरु लेने चलियौ हमरो अपन नगरी।
नगरिया के पातर छै बटिया पकरी। आहा
घट अंधियारा संधेर नहीं सूझे, घट अंधियारा बात नहीं बूझे, हे ज्ञान के दियारा जलने चलियौ, आहे ध्यान के दियारा जलने चलियौ, सद्गुरु लेने चलियौ हमरो अपन नगरी।
आहा,
भव जल नदिया अगम बहे धरबा, भव जल नदिया अगम बहे धरबा, हे खेबी खेबी हमको बोलने चलियौ, आहे खेबी खेबी हम के बोलने चलियौ, सद्गुरु लेने चलियौ हमरो अपन नगरी। साधु संत मिली हाट लगौलन, साधु संत मिली हाट लगौलन, हे ज्ञान के दिया जलने चलियौ, आहे ध्यान के दिया चलने चलियौ, सद्गुरु लेने चलियौ हमरो अपन नगरी, सद्गुरु लेने चलियौ हमरो अपन नगरी। यो सङ्गीतले जहाँ जान्छु त्यहाँ हजुर गाउँछु हैन। ये हो, यो मैले आफै बनाएको ए बाबुले।
कति राम्रो, यो आफै लेख्नु भएको हो? बहुत दिव्य, बहुत दिव्य। आहा,
म 8 क्लासमा पढ्दै थिएँ, यो 8 क्लासमा पढ्दै थिएँ नि, त्यस बेला यो सङ्गीत गाएको, यो गाएको थिएँ, सुनेको, त्यस बेला धेरै मलाई ज्ञान भयो।
त्यति बेला। हजुर।
पिया मोर गवनमा कहिले, जब मान्छेलाई लगिन्छ नि, पिया मोर गवनमा कहिले जाले बदरी में, पिया मोर गवनमा कहिले लाली लाली डोलिया में सबुजी ओहारवा, लाली लाली डोलिया में सबुजी ओहारबा पिया मोर गवनमा कैले, हो सैया मोर गवनमा कैले, ई जाले बदरी में पिया मोर गवनमा कैले। लगिन्छ नि मान्छे मरेपछि लगिहाल्छ, चाहे बेहुलीलाई बिदागरी हुन चाहन्छ, सखी सलेरी भेट गर्न पनि चाहन्छ।
हो हो।
आत्माले के भन्छ? मिली लहु जुली लहु सखी हे सले हरे, मिली लहु जुली लहु सखी हे सले हरे, फेरू नआए हम। फेरि आउँदैन मरेपछि, फेरू नआए हम यही नगरी में पिया मोर गवनमा कैले, जाले बदरी में पिया मोर गवनमा कैले। एउटा फेरि ओशोमाथि मैले बनाएको थिएँ। न हम जाए गंगा न हम जाए काशी, हम तो रजनी सके सन्यासी।
आहा।
न हम जाए गंगा न हम जाए काशी, हम तो रजनी सके सन्यासी। प्रेम हमारे मन में रमता, जैसे माँ के मन में ममता, जैसे माँ के मन में ममता। प्रेम हमारे मन में रमता, प्रेम हमारे मन में रमता, जैसे माँ की मन में ममता, जैसे माँ की मन में रमता। हम तो प्रेम नगर के वासी, हम तो रजनी सके सन्यासी।
बासी। आहा।
हम तो प्रेम नगर के वासी, हम तो रजनी सके सन्यासी। न हम जाए गंगा न हम जाए काशी, हम तो रजनी सके सन्यासी। हम सन्यासी झूमे गाए, प्रेम सुधारस हरम बरसाए, प्रेम सुधारस हम बरसाए। अखिया हरि दर्शन के प्यासी, हम तो रजनी सके सन्यासी, हम तो रजनी सके सन्यासी। नाम सभी है हमको प्यारे, जैसे सूरज चांद सितारे। नाम सभी है हमको प्यारे, जैसे सूरज चांद सितारे। आँखिया हरि दर्शन के प्यासी, हम तो रजनी सके सन्यासी, हम तो रजनी सके सन्यासी। अर्को के? आपन प्रभु जी के देखली धे अनमा में, आपन प्रभु जी के देखली धे अनमा में। सुंदर सुंदर बातें प्रभु के, सुंदर हाई आँखिया। सुंदर सुंदर बातें प्रभु के, सुंदर हाई दाढ़िया। श्वेत पोशाक शोभे तनवा में, अपन प्रभु जी के देखली दे अनमा में। बड़ी बड़ी आंखें प्रभु के, बड़ा है ललाटाबा। बड़ी बड़ी आंखें प्रभु के, बड़ा है ललाटाबा। अमृत बरसे बचनमा में, अपन प्रभु जी के देखली धे अनमा में, आपन प्रभु जी के देखली धे अनमा में।
आहा।
सुना सुना साधु संत मत भाग बनमा, सुना सुना साधु संत मत भाग बनमा। हमनी सन्यास सदली ई भवनमा में, अपन प्रभु जी के देखली धे अनमा में, अपन प्रभु जी के देखली धे अनमा में। उहाँसँग हेरेर, मतलब हिंद में कह रहे हैं, जब से उनसे मिला है तब से आज तक न हम बीमार पड़े हैं, न दवा खाए हैं।
ठीक।
आप हमारे चेहरा को देख सकते हैं, मैं 6 बार खाना खाता हूँ, थोड़ा सा भी हिक भी नहीं झरकता है, न ढेकन, पूरा कंप्लीट रहते हैं। तो होता क्या है, एक चीज मैं अपना अनुभव से बता रहा हूँ, अगर आप प्रेम पूर्ण है तो आपका सारा सिस्टम आनंद से चलेगा। आप जहाँ चलेंगे लोग आपसे प्रभावित हो जाएगा, तो आपको एक आनंद का एक झड़ी लग जाएगा, तो सिस्टम में कहीं दिक्कत नहीं होगी। और यहाँ जो मैंने देखा सौराहा में, उठना बैठना चलना फिरना, सुबह से 7 बजे से लेकर रात के 9 बजे तक पता ही नहीं चलता है कब खाए हैं या कब ध्यान किए हैं। इतना सुंदर सा लगा है। हमने कहा हे प्रभु, हमको कैसे यहाँ भेज दिया, कैसे यहाँ से मुलाकात हो गई इन लोगों से, ये प्रभु की कृपा है। जब तक क्या हम कहें, प्रभु की इतनी कृपा है हम पर ये मैं उसका वर्णन नहीं कर सकता। ये
मलाई साह्रै खुसी लाग्यो स्वामीजी, हजुरहरूसँग दुवैजना मातासँग हजुरसँग कुरा गर्न पाउँदा। हजुरले भजन गाउनुभएको देख्ने बित्तिकै मलाई चाहिँ म पनि आफू सङ्गीतको विद्यार्थी भएको कारणले र सङ्गीतको पारखी भएको कारणले र जुन यो भोजपुरी भाषाप्रतिको सम्मानले गर्दाखेरि पनि हजुरसँग कुरा गर्न एकदमै मेरो ठुलो मन थियो, ठुलो रहर थियो। तसर्थ हजुरले चाहिँ यो जुन बाणीमा सुनाउनु भयो, अरू पनि केही भजनहरू हजुरको छ भने म सुन्न मन छ मलाई, केही सुनाउनुहोस् न।
ल ल ठिक छ। लाल रंग सरिया सेहो तीन परिया, लाले लहंगा लाले सिंदूर, लाले रंग लहठे आई खन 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 के, पैरों में बिछुआ झुनुर झुनुर, पैरों में बिछुआ झुनुर झुनुर, लाले रंग सरिया सेहो तीन परिया, लाले लहंगा लाले सिंदूर, लाले रंग लहठी आई खन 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 के, पैरों में बिछुआ झुनुर झुनुर, पैरों में बिछुआ झुनुर झुनुर, आँख में कजला ओठ पे लाली, कान में इनका शोभे बाली, आँख में कजला ओठ पे लाली, कान में इनका शोभे बाली, लगे छथिन जेना ई कोहबर कनिया, लगे छथिन जेना ई कोहबर कनिया, कोहबर में जाके फुसुर फुसुर, लाल रंग लहठी आई खन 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 के, पैरों में बिछुआ झुनुर झुनुर, हाथ में बाजू पैर में काड़ा, नाक में इनका शोभे नथिया, हाथ में बाजू पैर में काड़ा, नाक में इनका शोभे नथिया, लगे छथिन जेना ई नई दुल्हनिया, लगे छथिन जेना ई नई दुल्हनिया, ई सब कोई ताके टुकुर टुकुर, लाल रंग लहठे आई खन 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 के, पैरों में बिछुआ झुनुर झुनुर, पैरों में बिछुआ झुनुर झुनुर।
बहुत सुन्दर, बहुत सुन्दर। अरू पनि कुनै छ भने सुनाउनुहोस्, मलाई बडा तपाईँको चाहिँ गीत सुन्न मन लाग्यो।
हजुर,
हाम्रो दर्शकहरूले या त प्रवचन सुन्न रुचाउनुहुन्छ या त सङ्गीत सुन्न रुचाउनुहुन्छ।
हजुर
अब अरू गीतको भन्दा पनि भगवानको बारेमा, गुरुको बारेमा हैन, त्यस्ता जुन भजनहरू शब्दहरू आउँछन्, यस्ता लोकल जुन हाम्रा लोकगीतहरू जो सुनिन्छ नि, त्यसको आफ्नै खालको विशेषता हुन्छ हैन।
हजुर हजुर।
अब हेर्नुहोस् न, म कहिले के भनेको यिनीहरूलाई, मैले भनेको जो उनीहरूको भन्नुहोस् न गाउनुको लागि, तपाईँले मैले भनेको त्यही नदीके घाटमा। अब हेरौँ भगवान सुनाइदियो, अब तपाईँको मनमा भी आयो।
नत्र त्यही त उहाँले नगाएको भए मैले थाहा पाउँथेन नि त।
हो,
तपाईँले गीत गाउनु भन्नुभयो, राम्रो गर्नुभयो।
कौने माया में भुलायल बाड़ू तोता हो, ई खोता छोड़ के जाए के परी। कौने माया में भुलायल बाड़ू तोता हो, ई खोता छोड़ के जाए के परी। सगरी स्वार्थ खातिर निमन बाउर होता हो, खोता छोड़ के जाए के परी।
खोता भनेको चाहिँ
खोता माने आफ्नो परिवारको छोडेर जानै पर्छ एक दिन। लाख करोड चाहे केतनो कमैबा, खाला खियाला न त काल के जैबा। लाख करोड चाहे केतनो कमैबा खाला खियाला न त काले के जैबा,
केतनो कमैबा लखियाला त काले के जैबा।
तोहरा हो तोहरा खुली जाई पहिरल लंगोटा हो, जात के बेरा सब पितानी तोहरा खुली जाई पहिरल लंगोटा हो, ई खोता छोड़ के जाए के पड़ी, उड़ जाई सुगना लौट के नता की, मरने के बाद कहाँ हेरेर आउँछ, उड़ जाई सुगना लौट के नता की, कहाँ बाटे भाई दोस्त कहाँ बाड़े काकी हो, तिरिया चोरी चूड़ी फोड़ के रोई हो अलोटा हो, ई खोता छोड़ के जाए के परी, तोहरा माया में भुलायल बाड़ू तोता हो, ई खोता छोड़ के जाए के परी।
सुगना के।
बहुत सुन्दर। अनि अहिलेको जिन्दगीमा अब अहिले पनि बिहान उठेर सधैँ ध्यान गर्नुहुन्छ, साधना गर्नुहुन्छ?
सधैँ 365 दिन कसरी छेर्नु परमात्मा ठिक हामीहरूलाई 2:30 बजे जगाइदिन्छ।
ओहो हो।
तुरन्त फ्रेस भए, स्नान गरेर, सधैँ स्नान गरे, त्यसको बाद विपश्यना आनापानसति योग बसेर गरेर एकदम अति आनन्द आउँछ। फेरि तपाईँको धेरै बिस्तारै बिस्तारै यो रस चढ्दाखेरि अति राम्रो लाग्छ। आहा, यो त परम सुख हो यो।
हजुरकै उमेरका साथीहरू पनि हुनुहुन्छ होला होइन, जो चाहिँ हजुरको साथीहरू जो हुनुहुन्छ
सबै मरिसक्यो, 10 वर्ष पहिला अगाडि नै मरिसक्यो।
है?
मेरो 72 वर्ष अहिले
हो हो।
न डर केही पनि छ मलाई। म सबैलाई भन्छु बाबु ध्यान छ, हुन्छ न त छ।
हजुरका कोही न कोही त साथीहरू हुनुहुन्छ होला नि, अनि तिनीहरू चाहिँ उहाँहरू त अब आफ्नो खालको जिन्दगी बाँचिरहनु भएको छ होइन, अब हुनसक्छ माछा मासु खाइरहनु भयो होला, दारू सारू खाइरहनु भएको होला होइन, आफ्नै टेन्सनमा बसिरहनु भएको छ होला।
हजुर हजुर,
अनि ती आफ्नै उमेरका अरू पनि मान्छे देख्नुहुन्छ जो तपाईँको साथी छैन, अरू पनि गाउँमा त मान्छे हुन्छ, उनीहरूको जिन्दगी र आफ्नो जिन्दगी हेर्दा फरक त धेरै फरक छ है।
हजुर हजुर, छ, धेरै फरक छ। सबैले भन्छ जे तपाईँको हेरेर तपाईँलाई क्रोध छैन, कहाँ छ, म पनि चाहन्छु तपाईँ जस्तो बनौँ, तर तपाईँले त क्रोधै कहिले पनि देखेको छैन अहिलेसम्म। मलाई धेरै माया लाग्छ, के लिएर जानु छ र वास्तवमा? जसरी मलाई पीडा हुन्छ त्यसलाई म हजुरलाई भनिदिएँ, तपाईँले पनि पीडा हुन्छ। म अहिलेसम्म तर मेरो भाग्य यस्तो छ, ट्रेनमा हो, प्लेनमा हो, बसमा हो, जहाँ गए पनि चाहिँ हजुर जस्ती मान्छे भेटाउँछु मलाई। अमेरिकामा मैले आउँदाखेरि मेरो बुहारीले रविवारको दिन लग्यो मठमा, त भन्यो जे मेरो बुवाले पनि गाउनुहुन्छ, उहाँले दियो बनाउनलाई मैले गाएँ। विद्यापतिको मैले एउटा कहानी सुनाएँ। मेरो सुन्ने बित्तिकै मलाई यो पनि थाहा छैन, मान्छेहरूले भन्छ तपाईँको बोलीमा एट्र्याक्सन छ, यहाँ पनि भन्दै थियो, उहाँ पनि भन्यो, जहाँ गए पनि मलाई यही भन्छ। आश्चर्य लाग्छ, मलाई थाहा हुँदैन तर उनीहरू भन्छ। उसले भन्यो हेर्नुहोस् तपाईँ कहिले जानुहुन्छ? मैले भने 7 दिनपछि जान्छु। त होइन, जति टिकटको खर्च लाग्छ म दिन्छु, तर तपाईँ 2 महिना बस्नुहोस्। त्यो ट्रस्टको हेड अफ डिपार्टमेन्ट जुन थियो त्यो मलाई प्रणाम गर्नु पाएको थियो। इलाहाबादको एउटा पण्डित थियो जुन मठ चलाउँछ, त्यो पनि भन्थ्यो जे म खाना छोडेर आएको, तपाईँ जसको बोली सुन्दाखेरि मैले धेरै प्रवचन सुने, तर तपाईँको सुन्दाखेरि मलाई भेडी मलाई तपाईँ मलाई मद्दत गरिदिनुहोस्। अनि मैले गएँ उहाँसँग, के गर्नु अब अति गर्नु त मैले 2 महिना बसेँ, सब खर्च दियो त्यहाँ। त मलाई यो लाग्यो मनमा, जे आदमी निर्मल भएपछि तपाईँको एउटा एउटा जसरी छोटो बच्चा छ नि, तपाईँ भन्नुहुन्छ यसलाई राखिलिउँ, किन त्यो निर्मल छ।
निर्मल छ।
रामायणमा चाहिँ निर्मल मञ्जन सो मोहि पावा, मोहि कपट छल छिद्रन भावा, कर्म आदि मद दम्भन जाके, तात निरन्तर बसमय ताके। जस्तै हुन्छ। यो मैले पाएँ जे मनमा अलिकति कपट छ भने त त्यो तपाईँको दूर एट्र्याक्सन आउँदैन। यो मैले प्रमाणित छु।
हजुर।
म जहाँ जान्छु, लेडिज हो चाहे जेन्ट्स हो, सबैले यति माया गर्छ मलाई, मैले हेरेर म के भनौँ। तर ओशोसँग जोडेर यो ध्यान गरेर मैले यही पाएको जे वास्तवमा सबै जस्तो होस् ध्यान, कमसेकम म भन्छु बिहान र बेलुका 15 मिनट पनि तपाईँ केही नजान्नुहोस्, सिर्फ आफ्नो श्वासलाई हेर्नुहोस् न 2-3 महिनापछि कसरी आफ्नो परिवर्तन आइहाल्छ भित्रबाट। त्यो सौराहामा त झन् यति राम्रो लाग्यो मलाई, यहाँको वातावरण मैत्रीजीको चाहे साथीहरू सबको, यहाँ कोही श्रृङ्खला भन्ने छैन। यहाँ यो मैले देखेँ। मैले त सबै ठाउँमा सबै
मेरो त
हजुर हजुर।
ध्यान जुन दिन गर्दैन त्यो त मेरो कोही सामान हेरायो मैले, मेरो त्यस्तो बुझाउँछ।
ए भन्दै हुनुहुन्छ कि ध्यान नगरेको दिनमा केही सामान हराए जस्तो लाग्छ होइन?
हो।
हजुर हजुर,
के गरेन के गरेन जस्तो हुन्छ,
के गर्दैछ।
फेरि यसको के छ, हरेक दिन भन्छ आज नफा हुन्छ, आज घटाउँछ, आज एक्सिडेन्ट हुन्छ, आज पैसा आउनेवाला छ, आज खर्च आउने, सधैँ भन्छ। त तिनटी छोड एकदम साफै भनिदिन्छ यसले।
थाहा पाउनुहुन्छ है हजुरले?
प्रभु का कृपा, उनका कृपा,
आज कारको बिक्री हुन्छ या जस्तो हुन्छ, अमेरिकाबाट पनि फोन आउँछ, आमा कस्तो छ त, फलानु छ, यस्तो छ, यस्तो हुन्छ। फेरि के छ देखि उसमा एउटा हेरेँ, मेरो छोरा अमेरिकामा एउटा घर लिन खोज्यो, त्यो घर भएन। यसले भन्यो घर हुन्छ, भएन। उसले भन्यो मामा तिमीले भन्यो घर हुन्छ, कहाँ भयो घर त? त्यो भने हे गुरु तपाईँको नै बदनामी हुन्छ, मेरो त छोरा यस्तो भन्छ। अनि एकदम ध्यान गरे, एक सालपछि त्यो घर 8,000 कम गरेर फेरि मेरो छोराले पायो
त्यही घर, त्यही
हो, त्यही घर
त्यही घर।
घर।
हो।
आश्चर्य लाग्छ। फेरि पुनामा जाँदाखेरि मेरो पोतापोती तपाईँको पञ्चगनीमा पढ्थ्यो, मैले बोलाउन गएको त गर्मीको मौसम थियो, सिट पनि थिएन, रिजर्भ पनि थिएन। मैले टिटीलाई भने पैसा 2-4 हजार लिनु, तर कमसेकम दुईवटा सिट मिलाएँ। उसले भने गर्मीको मौसम छ हजुर, जति दिए पनि सिट खाली छैन। तर यसले के भन्यो, प्रभुको कृपा, ओशोको कृपा। हामी अथी सिट त थियो, मतलब रिजर्भेसनको नम्बर थिएन, 4जना पोतापोती र म बसेँ। पटनासम्म केही कसैले पनि भनेन यो मेरो सिट हो। आश्चर्यको कुरा हो।
गुरुको चाहिँ तपाईँहरू यतिसम्म जो
सत स्नेह हूँ, सत स्नेह छ प्रभुसँग त जो मनमा आउँछ सो पुरा भइहाल्छ।
हजुर
एकदम पुरा भइहाल्छ यो गुरुको कृपा।
गुरु
के भन्नु अब,
हजुरले पनि सँगै बुढाबुढी नै गएर ओशोलाई दर्शन गरेर आउनुभएको?
सँगै यसै गयो, बाप रे बाप, यसै आउँदाखेरि त साप लाग्थ्यो, पृथ्वी हलिन्छ त्यस्तो लाग्यो।
हजुर,
मैले यो प्रशंसा गरेको होइन, मैले आँखाले हेरेको, सबैको आँखाबाट
यस्तो भगवानले निस्को
आउनुभयो, सबै माथि यस्तो गरी।
एकदम अस्थिरले, एकदम शुद्ध।
जर्मन थियो, जापानी थियो, इङ्ल्यान्ड, स्विजरल्यान्ड, सबै सारा गोराहरू थिए, सब आँखा झार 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 झार। बाप रे, कस्तो हुन्छ लाइटर व्यक्ति।
भगवान त भगवानै थियो मेरो त।
म अति खुसी भए पाएर के भने है छोरा।
यो त भन्थ्यो, एउटा साथी यिनीहरूको थियो त भन्छ जे मेरो मन लाग्दैन, हिँड्नुहोस् हिँड्नुहोस्। दर्शन भएको थिएन गुरुसँग।
ए हजुर हजुर
त मैले भनेको जे किन आएको, जब गुरुसँग दर्शन भएन त किन आएको, म जाँदैन, तपाईँ जानुस्, म नजाने। तब यो पनि बस्यो, म पनि। तब भोलि गुरुसँग दर्शन भयो।
दर्शन भयो। अनि त्यति बेला गुरुसँग दर्शन गरेर गाउँमा फर्किसकेपछि त्यहाँ हजुरहरूले ध्यान केन्द्र आफै खोल्नुभयो?
ध्यान त सधैँ गरेँ। त्यसको बादमा
अरूलाई
किताब लियो पढ्नुको लागि,
मैले गएँ, मलाई यति विश्वास छ, मैले भगवानको गाउँमा 18 दिन बसेँ, यहाँको निजी गाउँमा जहाँ जन्मेको छ त्यहाँ निजी 18 दिन बसेँ कुचवाडामा।
ए कुचवाडामा?
कुछ
कुचवाडामा।
जुन घरमा उहाँ बस्नु थियो निजी उहीँको घरमा जहाँ सुत्नुहुन्थ्यो त्यहीँ त्यसै रुममा मैले बसेँ 18 दिन। त्यसको बादमा उहाँको मौसाको, उहाँ ओशोको मौसाको भाइ थियो नि प्रेम, उहाँ मैले बसेँ, उहाँ पनि करिब 16-17 दिन बसेँ। त मेरो मनमा यो छ, भगवान्ले भन्नुहुन्थ्यो जे मेरो नानीको जुन घर छ त्यो टेलरवालाले किनिसकेका छ, बरु त सबै सन्यासीको विचार भयो फेरि फर्काइलियौँ, त्यहाँ गऱ्यौँ। पैसा कहाँबाट आउँछ? मैले भने पैसा कुनै संसारमा कुनै काम सब असम्भव छैन मैले भनेको। त मैले उहाँको मौसासँग, मौसाको भाइसँग कुरा गरेँ। कुरा गर्दाखेरि गएर 5,10,000 उहाँले किनिसक्नुभयो, किनिदिनु भयो। धेरै कुरा उहाँको आमासँग हामी नाचेको, ओशोको आमासँग पुनामा
बुवा पनि थियो, आमा पनि थियो।
पनि थियो, सबैसँग नाचे। यो त भाग्यको कुरा हो होइन। अहिले पनि म भन्छु कसैलाई ध्यान केही छैन, ध्यान गर्नुमा के लाग्छ, तपाईँ बिहान उठ्नुहोस्, हे परमात्मा। मलाई सधैँ के बुझाउँछ, जब जाग्छु नि हरेक दिन 2,35,000 मान्छे मर्छ। म जाग्यो, यो भन्दा नाफा के हो? हाम्रो आज दिनभरि फेरि बाँच्न पाए, खेल्न पाए, यसभन्दा ठुलो नाफा कोही पनि छैन। बादको कुरा पैसा कौडीको हो होइन। तर यो सम्झनुको लागि पनि तपाईँको ध्यान जरुरी छ। न ध्यान भइकन लाग्छ मैले बुझिसकेँ तर बुझ्दिनँ मान्छे, ए मैले आफ्नो अनुभव भन्छु। त्यस कारणले कमसेकम आधा घन्टा बिहान, आधा घन्टा बेलुका,
24 घन्टामा कमसे कम आधा घन्टा।
10 घन्टा ध्यान दिनुहोस्।
हाँ,
के भन्छ, प्रेम कसैसँग वार्तालाप गऱ्यो भने तपाईँको हृदय नै अर्कै भइहाल्छ, तपाईँको आफै सिस्टमै अर्कै भइहाल्छ।
बडा खुसी लाग्यो हजुरहरूसँग चाहिँ यस्तो जोडी हजुरहरूको, बडा खुसी लाग्यो हजुरहरूको दर्शन गर्न पाइयो र हजुरहरूको अब मेरो सौभाग्यले हजुरको दर्शन भयो र दर्शकहरूलाई पनि आज हजुरलाई चाहिँ परिचय गराउन पाइयो।
एउटा के गोपाल सिंह नेपालीको नाम सुन्नुभयो? हजुरले त सुन्नु, गजल गाउनुहुन्छ भनेर गोपाल, उसको म एउटा गाइदिउँ।
हजुर हजुर, गाउनुहोस् गाउनुहोस्।
बदनाम रहे बट मार मगर घर तो रखवालों ने लूटा, बदनाम रहे बट मार मगर घर तो रखवालों ने लूटा, मेरी दुल्हन सी रातों को 9 लाख सितारों ने लूटा, बदनाम रहे बट मार मगर घर तो रखवालों ने लूटा।
तो रखा बालों ने लूटा, लाख सितारों के लूटा, मार मगर तो रखा लो ने लूटा,
हर दिन के शाम सवेरे की हर चीज सुहानी होती है, हर दिन के शाम सवेरे की हर चीज सुहानी होती है।
सुहावनी होती है चीज सुहानी होती है,
दीपक तो अपना जलता पर रात पराई होती है, नैनों से नैन चुरा लाए अधिकार किसी के मुखड़े की, रह गए खुले भर नैन मगर दिल तो दिलदारों ने लूटा, बदनाम रहे बट मार मगर घर तो रखवालों ने लूटा, बदनाम रहे।
राज पराई होती है, तो दिलदारों ने लूटा, ने लूटा,
जुगनू से तारे बड़े लगे तारों से सुंदर चांद जचा, जग से जाने वाले पंछी रही नजर से चांद बचा, जग से जाने वाले पंछी खुद लौट घर नहीं आती है, बदनाम रहे बटमार मगर घर तो रखवालों ने लूटा।
चांद ले पंछी ले पंछी
घर से जाने वाले पंछी घर लौट शाम को आती है, घर से जाने वाले पंछी घर लौट शाम को आती है, जग से जाने वाले पंछी वह घर भी पहुंच नहीं पाती है।
पंछी आती है, ले पंछी लौट शाम को आती है, पंछी नहीं पाते हैं,
ससुराल चली थी डोली में बारात द्वार पे लाई थी, नैहर से जाती दुल्हन को बेदर्द कहारों ने लूटा, बदनाम रहे बटमार मगर घर तो रखवालों ने लूटा, बदनाम रहे।
क्या ल, बडा खुसी लाग्यो।
गोपाल सिंह नेपालीको हो।
फेरि फेरि पनि हजुरसँग संवाद गर्ने अवसर मिलोस् है।
हजुर हजुर,
हजुरको समयको लागि आभारी छु। जीवनमा फेरि सम्भव भएछ भने कुनै दिन हजुरको गाउँतिर पनि आउने अवसर मिलोस्।
तपाईँको धेरै धेरै धन्यवाद, हजुरले मौका दिनुभयो मलाई यस्तो गर्नलाई।
हजुर
तपाईँको हृदय हेरेर मलाई लाग्छ, म एउटा पत्रकारजी के भन्छु, मसँग जसले रिलेटेड राख्छ नि, यो अहङ्कारले भन्दैन, त मलाई लाग्छ धेरै पुण्यात्मा हो। मसँग केही सुन्न चाहँदैन, मलाई लाग्छ यो कुनै जन्मको यो पुण्य छैन यसको। रामायण छ नि, बिना पुण्यले सन्तको दर्शन हुँदैन।
हजुर
हजुरले आफै बोलाउनु यसको के मतलब? यसको मतलब छ हजुर धेरै पुण्यात्मा हुनुहुन्छ। यो प्रशंसा गरेको होइन, मैले आफ्नो अनुभवबाट भनेको हो, एकदम क्लियर कुरा।
अति मिठास, अति टाइम, यस्तो टाइट प्रोग्राममा हजुरले पनि यस्तो सब यो बिना भाग्यले पुण्यात्माले हुँदैन। त्यसलाई हजुरलाई धेरै धेरै धन्यवाद छ।
अवश्य बडा खुसी लाग्यो हजुरहरू जस्तो चाहिँ पुण्यात्मासँग पनि भेट्न पाइयो, जसले गुरुको दर्शन गरेको छ, साक्षात बुद्ध पुरुषको दर्शन गरेको छ, त्यस्ता बुद्ध पुरुषको दर्शन गर्ने हजुरहरूलाई पनि हाम्रो दर्शकहरूको माझमा परिचय गराउन पाइयो।
मेरा ल नमस्कार। हजुर हजुर
फेरि फेरि पनि भेट गरौँला है।
हजुर, ल ल नमस्कार।
हस्, नमस्कार। हुन्छ त यो कार्यक्रम हेरेर
जा।
हजुरको नम्बर।
बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
सदगुरु लेने चलियौ हमारो अपन नगरी, अपन नगरी हो प्रभु के नगरी, अपन नगरी हो प्रभु के नगरी, सदगुरु लेने चलियौ हमारो अपन नगरी। प्रभु नगरिया के पातर छै बटिया, प्रभु नगरिया के पातर छै बटिया, हे बहिया पकड़ी गुरु लेने चलियौ, आहे बहिया पकड़ी गुरु लेने चलियौ, सदगुरु लेने चलियौ हमारो अपन नगरी, सदगुरु लेने चलियौ हमारो अपन नगरी। घट अंधियारा बाट नहीं सूझे, घट अंधियारा बाट नहीं सूझे, हे ज्ञान के दीपक जलने चलियौ, आहे ज्ञान के दिया जलने चलियौ, सदगुरु लेने चलियौ हमारो अपन नगरी, सदगुरु लेने चलियौ हमारो अपन नगरी। भव जल नदिया डगर नहीं सूझे, भव जल नदिया डगर नहीं सूझे, हे ज्ञान के दीपक जलने चलियौ, आहे ज्ञान के दीपक जलने चलियौ, सदगुरु लेने चलियौ हमारो अपन नगरी। साधु संत मिली हाट लगौलन, साधु संत मिली हाट लगौलन, आहे ज्ञान के सौदा आई बटने चले औ, आहे ध्यान के सौदा आई बटने चले औ, सदगुरु लेने चलियौ हमारो अपन नगरी, सदगुरु लेने चलियौ हमारो अपन नगरी। आई खन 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 के पैरों में बिछुआ झुनुर झुनुर, आँख में कजला ओठ पे लाली, कान में इनका शोभे बाली, आँख में कजला ओठ पे लाली, कान में इनका शोभे बाली, लगे छथिन जेना ई कोहबर कनिया, लगे छथिन जेना ई कोहबर कनिया, कोहबर में जाके फुसुर फुसुर, लाल रंग लहठी आई खन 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 के, पैरों में बिछुआ झुनुर झुनुर, पैरों में बिछुआ झुनुर झुनुर।
The Secrets of Life with Subas Agam.